नमस्ते दर्शकहरू है, फेरि स्वागत छ हाम्रो च्यानलमा। आज चाहिँ हामी के कुरा भन्न गइरहेको छु भने अब आज भाइहरू आउनु भएको थियो गाडी लिनलाई होइन। उहाँहरूले चाहिँ अब बिना धितो भनेको चाहिँ कुरै बुझ्दैन कि बिना धितो के हो, कस्तो गाडी पाउँछ र के गाडी लिँदा हुन्छ भनेर आज म भन्छु है तपाईँहरूलाई। फेरि एकदम इन्फर्मेसन कुरा हो कि अब भाइहरू त आयो हो, आउनु त अब पैसा नबोकिकन आउनुहुन्छ कि। अब यस्तो छ है, दुई किसिमको गाडी हुन्छ कि बेच्ने पनि। एउटा चाहिँ कस्तो हुन्छ भने लोनमा दिएर फाइदा खाने विचारले गर्छ मान्छेले, एउटा चाहिँ अब आपत परिरहेको हुन्छ उसले जतिमा पनि बेच्न सक्छ है। दुईवटा किसिमको छ। लोन खानेमा चाहिँ अलिकति महँगै पर्छ, अब उसले क्यासमा दिँदै दिँदैन क्या, क्यासमा बेच्दैन। अनि लोन भनेको तपाईँले अब आठ रहेछ है आजभोलि। पहिला पहिला त अब 1 लाख ल्याए पनि गाडी पाउँथ्यो, आजभोलि चाहिँ नदिनु रहेछ। 1 लाखमा 8 लाख ल्याउनु पऱ्यो। अनि एउटा भाइ 6 लाख बोकेर आउनु भएको थियो। अब आफूले भने जस्तो गाडी पाउँदैन क्या 6 लाख लिएर आयो भने है, किस्तामा लिँदै हुनुहुन्छ होइन। अनि 6 लाख ल्याएर चाहिँ हुँदैन, आजभोलि 8 लाख ल्याउनु पर्ने रहेछ। अनि बिना धितो भनेको कस्तो भने अब तपाईँले 8 लाख ल्यायो भने यो गाडी अब हजुरको नाममा पनि हुन्छ, व्यक्तिले दिन्छ है 8 लाख ल्यायो भने। तपाईँले कम्तीमा पनि 12 लाख चाहिँ बोकेर आउनु पऱ्यो। सहकारीमा तपाईँलाई लोन चाहिन्छ भने म भनिदिउँला, मैले मिलाइदिन्छु, तपाईँलाई चिन्ता छैन क्या। बिना झन्झट भनेको चाहिँ मैले त्यो भन्नु खोजेँ है। तपाईँहरूले कुरा बुझ्छ कि बुझ्दैन, फेरि कति भाइहरूले दाइहरूले कुरा बुझ्नुहुन्न होइन। बिना झन्झटमा चाहिँ लोन पाइन्छ, तर तपाईँले पनि ल्याउनु पऱ्यो भने जति पैसा 12 लाख जति ठ्याक्कै 12-13 लाख ल्याउनु पऱ्यो। गाडीहरू हेर्नुहोस् क्या, 2016को लिने हो कि 17को लिने हो कि 18 लिने हो कि। अनि तपाईँले अब ठिक छ 2010को लिने भए चाहिँ 7 लाख 8 9 10 11 12 13 14 15 हुन्छ, तपाईँले 7 लाख जति ल्याउनु पऱ्यो है 2010को लिनु भए। 10को लिनु न, अब साथीभाइहरूलाई 10को गाडी हुँदैन हुने जस्तो गर्नुहुन्छ आजभोलि, मनै पराउनुहुन्न। 10को गाडी पनि ठिक छ क्या, नठिक होइन। यसो लिने चट्ट बनाउने कि 1 लाख जति ठ्याक्कै खर्च गर्ने, सब जेन्युन सामान हाल्ने कि भए भरको होइन। मैले पनि अहिलेसम्म यो 4 वर्ष जति भयो होला, अलिक भएको छैन 4 वर्ष, जे होस् 4 वर्षमा मैले 3टा गाडी फेरेँ। 3टा गाडीमा चाहिँ एउटा गाडी यस्तो पऱ्यो कि तपाईँ घर खेत बेचेर तपाईँ जोगी हुन्छ है, त्यस्तो गाडी पनि हुन्छ। कस्तो भने हप्तामा दुईचोटि तिनचोटि चाहिँ ग्यारेज जानु पर्ने क्या, त्यो गाडी आफूले चिन्नु पऱ्यो। मार खाएको गाडीहरू होइन, मार्सलहरू हुन्छ नि, हेर्न जानु पऱ्यो। त्यो पनि मैले अलिकति हुन त मलाई पनि सिकाइरहेछ, अब मलाई पनि अनुभव त अलिअलि भइरहेछ होइन, ठ्याक्कै चाहिँ थाहा हुँदैन मलाई पनि, तर पनि अलिकति विशेषज्ञ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, अब दिदीबहिनीहरूले त यो फिल्डमा आएको छैन क्यारे, दाजुभाइ नै भनौँ, हाम्रो दाईहरू भेनाहरू अब हुन्छ नि, अग्रजहरू मिस्त्रीहरू होइन, उहाँहरूलाई सोध्ने के, आफूले चिने जानेको मान्छेलाई लाने, लगेर यो मार खाएको छ कि छैन, यो के हो भनेर सोध्ने है। अनि मेरो अनुभव के छ भने मैले त्यो गाडी 2 वर्ष चलाएँ होला, मेरो विचारमा 2 वर्ष चलाउँदाखेरि धुरुक्कै रुवाउने, धुरुक्कै न एक पैसा कमायो है त्यो गाडीबाट, उल्टो बनाउँदाखेरि मलाई धाउ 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 हुन्थ्यो कि त्यो गाडीमा। 2003 को ल्याएको थिएँ है मैले त्यो चाहिँ के भने म विदेश जाने हिसाबले लिएको, मैले फेरि किन्ने नै भनेर किने चाहिँ होइन। अब 1-2 वर्षलाई यसो काम चलाऊ होइन, विदेशै जाने हो, आखिरमा नेपालमा बसेर के हुन्छ र भन्ने त्यस्तो सोच थियो। अनि त्यतिखेर मैले चाहिँ 2003को 4को हो के अरे, 4 हो कि 3 हो, जस त्यो गाडी ल्याएको थिएँ होइन। यति रुवायो त्यो गाडीले, यति धुरुक्क बनायो, त्यसले के कुरा गर्ने। अब यहाँ हाम्रो भाइ बहिनीहरू आउनुभयो है, अहिले भिडियो फेरि एकछिनमा बनाउँछु है त। ल साथीहरू के के भन्यो होला अघि है, यहाँ अलिकति भन्दा भन्दै मान्छेहरू आउनुभयो। अब मेरो विचारमा अब 6,000 बोक, 6,50,000, 6 लाख बोकेर आउनु भएको छ भने चाहिँ होइन, अब तपाईँलाई धेरै ऋण पर्छ कि, एकदम काँधमा बोझ हुन्छ हेर्नु है। अब 6 लाख पऱ्यो भने 6,50,000 बोक्दाखेरि पनि तपाईँलाई 20 लाखको ऋण पर्छ। 20 लाखको 18,000 होइन, 20 दुना 40, 40 त अलिक नपर्ला, 36 त्यस्तो पर्ला ब्याज मात्रै के। अनि तपाईँले महिनामा ब्याज मात्र बुझाउने त होइन, धेरै गाह्रो हुन्छ क्या। 50,000 बुझाउँदा पनि अब 36 भनेपछि 12,000 त्यस्तो 13,000 घट्छ क्या है। त्योभन्दा बरु तपाईँले 10कै गाडी लिनु, अनुभव गर्नु, अनि लिएपछि अब सिक्दै जान्छ नि त होइन, नयाँ नयाँ हुँदाखेरि चाहिँ। अब पुरानो छ भने त एकैचोटि अल्टो सल्टो लिँदा पनि भइहाल्यो। धेरै जस्तो अनि भिडियो हेरेर आउनेहरू चाहिँ नयाँ मान्छे आउँदो रहेछ क्या। अनि नयाँ मान्छेले फेरि ए यो 10को गाडी थोत्रे नहुने होइन, बिग्रेको कवाडी भन्ने क्या। अब त्यो कवाडी हुँदैन कि, त्यसबाटै सिक्दै जाने, अनुभव गर्दै जाने हो नि त। पहिला थोरै ऋण बोक्नुहोस् होइन, 6.5 भयो भने 7 8 9 10 11 12 13 14 15 जति पर्न आउँछ कि अहिलेको अवस्थामा, किनकि यो सेवा शुल्क अनि तपाईँलाई त्यसपछि सेयर किन्नु के के भन्छ क्या सहकारीहरूले। सहकारीबाट लियो भने, मान्छेबाट लियो भने नि त्यति नै पर्छ होला, 14.50 15 पर्छ होला अहिलेको अवस्थामा यो 10को 2010 मोडलको है। अनि 26को 16को लिनु भयो भने लोनमा लिनु भने 28.50, 28.25, 28मा अलिक दिँदैन होला, 28-25सम्म दिन्छ कि व्यक्तिसँग भनेको यो व्यक्तिसँग लिँदा त्यति होला। अब सहकारीमा लिनुभयो भने चाहिँ अब 12 लाख लिएर आउनुपर्छ है। अनि अर्को कुरा पनि भनिदिनु चाहन्छु, तपाईँहरूले इभीहरूको हेर्नुहुन्छ होइन, इभीको धेरै भिडियो, धेरैको मागै इभी ट्याक्सी है। भिडियो त हेर्नु कि तपाईँहरूले भिडियो हेर्नु नबुझ्नु भने होइन, बुझ्नु, राम्रो कुराहरू सिक्नुपर्छ, इभीको बारेमा बुझ्नु। तर इभी गाडी लिनलाई पनि समस्या छ क्या। अब मेन भनेको पैसा छैन हो कि होइन, पैसा छैन। महिना इभी गाडी लिनलाई चाहिँ तपाईँलाई 25 लाख डिपोजिट गर्नु सुरुमै के, नम्बर प्लेट सहित है। अनि 25 लाख भयो भने त यस्तो अल्टो गाडी नयाँ ऋण बिनै आउँछ नि होइन। यसमा पनि कमाइ छ क्या, मान्छेले भन्ने मात्र हो। तपाईँलाई इभीमा चाहिँ हेर्दाखेरि ओहो 7,000 8,000 भने जस्तो कमाइ जस्तो लाग्छ होइन। यो गाडीमा पनि काम गर्नु, दुःख गर्नु, अनलाइनमा है, अनलाइनमा दुःख गर्नु, 7-8 हजार मजाले कमाउँछ। त्यसमा अलि लग्जरी होला, थाक्दैन होला होइन, त्यो आफ्नै ठाउँमा छ। हेर्नु, भिडियो नहेर्नु त भन्दिनँ, इभीको बारेमा पनि बुझ्नु, जतिसुकै हेरे पनि बुझे पनि आखिरमा अझ अर्को के अरे यो इजी इभी भन्ने छ नि चाइनिज, इजी इभीको त झन् 27 लाख हाल्नुपर्छ है अहिलेको अवस्थामा, 27 लाख हाल्नुपर्छ। 27 लाख मान्छेसँग हुँदैन, त्यही बोकेर आउने भनेको 5-6 लाख बढी भए 10-12 लाख हो होइन। त्यही भएर अब त्यो हेर्नु, नहेर्नु भन्दिनँ, हेर्नु तर बुझेर लिनु होला होइन। अनि तपाईँहरूले लिने भनेको सकेसम्म थोरै पैसा 6-7 हजार 6-7 लाख छ भने चाहिँ हाम्रो यो पुरानै ट्याक्सी लिनु 2010को होइन, 16को लिनुहुन्छ भने अब 10भन्दा माथि होस् है तपाईँसँग पैसा, सजिलो हुन्छ कि। किनकि 10 लाख बोकेर आउनुभयो भने तपाईँलाई कति ऋण पऱ्यो पर्खिन, 27 50 28 भनेपछि 18 लाख जति ऋण भएन, 18 दुना 36 भनेपछि त्यति त पर्दैन, दुना हुँदैन, 26,000 जति पर्ला, 26-27 हजार लोन पर्छ, ए त्यो ब्याज मात्रै के, 26-27 हजार ब्याज मात्रै पर्छ। अनि तपाईँले बुझाउनु भनेको 50,000सम्म सक्छ है, महिनामा 50,000सम्म सक्छ। तपाईँको साउभन्दा नि ब्याज धेरै पर्छ, ब्याज जस 50,000भन्दा माथि हाल्ने कोसिस गर्नु, मेहनत गऱ्यो भने सकिन्छ होइन। अनि 15,000 महिनामा घट्छ सुरुको महिनामा, त्यसपछि 16,000 घट्छ, हुँदा हुँदा त्यसरी त्यसरी गर्दै गर्दै आफ्नो बनाउने हो है गाडी। अब सकेसम्म अब पैसा क्यासै छ भने इभी लिँदा पनि हुन्छ होला मेरो विचारमा होइन। क्यास भयो भने है, 25 लाख छ भने इभी लिँदा भयो होला। पैसा छैन भने अब पाउँछ, इभी पनि पाउँछ, 10 लाख हालेर पाउँछ, तर नलिनु भन्ने सुझाव के। 50 लाखको यार, तपाईँ 50 लाखको ऋण बोक्ने भने 40 लाखको 10 लाख दियो भने त 52 लाख 53 लाख पर्छ होला अहिले है गाडीको मूल्य। त्यो इजी इभीको भने है मैले फेरि अर्कोको चाहिँ 47-48 पर्ला टाटाको चाहिँ। ल साथीहरू, के के भने होला अघिको भिडियोमा होइन, अहिले पनि छुट्या होला, यसो कमेन्टहरू गर्नु होइन। अब आज यस्तो दिमाग खराब भइरहेछ मेरो यतिखेर, किन भन्दाखेरि बिहान झन् चट्ट अब कहीँ नगइकन लुगासुगा धोएर ल भनेर अब मेरो पनि दिमाग फुस्क्यो कि। त्यो दाइ पनि अलिक खतमै मान्छे जस्तो लाग्यो, किनकि त्यो दाइ बिरामी हुँदो रहेछ होइन, सुतिरहेको छैन, बेड रेस्ट गरिरहनु भएको छ। त्यो मान्छेले चाहिँ मलाई फोन गरेर भन्ने हो नि त, नआऊ है भाइ भनेर। हेर्नु न आधी बाटो आइसक्यो, अब कस्तो तनाव क्या मलाई, फर्केर जाउँ पनि नहुने, अब के गर्ने गर्ने, अब फर्किनै पर्ने भएर बाटोमा बसेर यसो एउटा भनिदिउँ भनेर बनाइरहेको छु। अब एकछिन काम गर्छु होला है सायद, हेर्छौँ हेरौँ, अब मुडै आएन कि बिहानदेखि के मुड थियो है। ल साथीहरू बुझ्नुभयो कि भएन, बुझ्नु भएन भने फेरि भोलि पर्सि भन्दै गरौँला है। सकेसम्म अब 8 लाख छ भने 10को गाडी किन्नु होइन, 10 लाख छ भने 16को गाडी लिनु, 12-13 लाख छ भने 17-18को लिँदा पनि हुन्छ। तपाईँलाई गाह्रो नहोस् भनेर भनेको है, केही छुट्यो भने भन्नु। बिना धितो भनेको चाहिँ बुझ्नुभएको भने, बिना धितो भनेको त्यही पैसा राखेर यो गाडी चाहिँ, यही गाडी धितो हुन्छ के, यही गाडी धितो हुन्छ। सहकारीमा राखे पनि भयो होइन, सहकारीले चाहिँ दिँदैन है। सहकारीलाई चाहिँ यस्तो 16को गाडी लिन जानुहुन्छ भने 12 लाख चिनेको छ, तपाईँ एकदम घनिष्ठ, तपाईँ त्यहाँ आवत जावत छ भने तपाईँलाई 17, 18, 20सम्म पनि दिन्छ है। तपाईँ राम्रो व्यक्ति छ भने उसले त्यहाँ हेर्छ, तपाईँलाई राम्रो मान्छे छ भने 17, 18, 20सम्म दिन्छ है। अब दियो भन्दैमा लिने पनि होइन, फेरि कति गाह्रो हुन्छ, झन्झट हुन्छ है। त्यो भन्दा बरु व्यक्तिमै लिनु सुरुमा, अनि व्यक्तिसँग लिएर कागज गर्नु, कागज गरिसकेपछि तपाईँले 15सम्म झार्नु कि, 15सम्म झार्नु, किनकि तपाईँको 17 लाख लिँदाखेरि पनि 44,000 त्यहाँ बुझाएर अनि फेरि उसको कति भनेपछि 17 भनेपछि 2 लाखको फेरि साउ ब्याज घटाउनुपर्छ होइन, गाह्रो हुन्छ। सकेसम्म अब व्यक्तिसँग लिनु 15 लाख जति चाहिँ सहकारीबाट लिँदा हुन्छ होला मेरो विचारमा। तर फेरि व्यक्तिसँग लिँदाखेरि पनि टोटल हिसाब गर्दाखेरि 1 लाख जति तपाईँलाई फेरि घाटा पर्छ है त्यसमा पनि व्यक्तिसँग लिँदाखेरि। सहकारीसँग 17 लाख लिँदाखेरि त्यसमा चाहिँ 1 लाख फाइदा हुन्छ होइन, तर झन्झट चाहिँ हुन्छ फेरि, हाल्नु सक्छ सक्दैन भन्ने कुरा है। तपाईँले हाल्न सक्यो भने ठिक छ, 50,000 भन्दा माथि हाल्नु सक्यो महिनामा भने ठिकै छ, सकेन भने तपाईँलाई फेरि फाइन हानिदिन्छ है, फाइन हानेर गाह्रो पर्छ। त्यही भएर बुझेर जानेर लिनु होला। अब साथीभाइलाई गाडी खोजिदिनु भन्छ, खोज्न खोजेको यस्तो महँगो छ है, गाह्रो छ, 10को गाडी पनि भेट्दैन, 16को गाडी सुद्धा नभेट्ने भइसक्यो अहिले, 17, 18, 19को चाहिँ भेटिरहेछ होइन, 16सम्मको पनि गाडी भेट्दैन। अब मेरो विचारमा अझै भाउ बढ्छ होला। अब यस्तै हो क्या, डिमान्ड हाई भइसक्यो, डिमान्ड हाई भएपछि सप्लाई कम भएपछि जे कुरा नि सुन जस्तै हो कि, सुनको नि डिमान्ड हाई छ, सप्लाई कम छ। अब सुन आउनु त्यो पनि हो, ट्यारिफ पनि लाएर होला है मेरो विचार, ट्यारिफ भन्ने त्यो जुन कर छ नि अमेरिकाले लगाइरहेको, त्यो कारणले पनि हो कि जस्तो लाग्छ सुनको भाउ बढ्यो। गाडीको त तपाईँहरूलाई थाहा छँदैछ, हाम्रो चोर भ्रष्ट नेताहरूले के 260% भ्याट हान्छ, त्यही भएर महँगो भएको है। ल साथीहरू, केही छुटेको छ भने कमेन्टमा भन्नु है। अब बिना किस्ता भनेको बिना धितो भनेको बुझ्नु भयो होला, यही गाडी धितो हुन्छ, त्यही हो। अब केही छुटेको छ भने अहिले फेरि केही छ भने म फेरि खिचौँला नि है, यहाँ अब छुट्या छ भने आज काममा जान्छु होला, एक दुई टिप गरौँला है त।
आज मेरो प्लानै थिएन है, आज जग्गाको भिडियो खिच्न जाने प्लान थियो है। अब बुढा बिरामी रहेछ, के गर्ने त हेर्नु न। अब यहाँ काम गर्दैछु, 6 टिप छानेको छु, 2 बजे निस्केँ होइन। अनि एउटा हाम्रो साथीको ब्रदरको कमेन्ट पनि आएछ क्या, एकछिन है कमेन्ट मात्र देखाउँ, अरू चिजहरू नदेखाउनु पर्ला, किनकि युट्युब पनि ब्लक भयो भने के गर्ने कि फेरि। यसमा एउटा अलिकति एन्सर दिउँ कि भन्ने कुरा मात्र। राम्रो भाडा दिने एपलाई ट्याक्सी ड्राइभरलाई कहाँ पच्छ त भनेर भन्नुभएको छ है यो साथीले। यस्तो के साथी, अब ब्रदर भाइ दाई है जो भए पनि तपाईँलाई रेस्पेक्ट छैन भने चाहिँ पैसाको ठुलो कुरा होइन है मेरो लागि चाहिँ। अब मलाई पर्सनल्ली त्यस्तो लाग्छ हो। यो एपले पैसा दिन्छ, राम्रो दिन्छ, पठाउले धेरै दिन्छ, दियो भन्दैमा जय जयकार गर्न चाहिँ हुँदैन है, यसको गुणगान गाउनु हुँदैन। किनकि मलाई पर्सनल्ली चाहिँ कहिले पनि यिनीहरूले मलाई साथ सपोर्ट दिएन, खालि कस्टमरको मात्र कुरा सुन्ने, हाम्रो पैसा नदिँदाखेरि पनि उल्टो हामीलाई गाली, पुलिस केस गर्ने हामीलाई नै भन्ने होइन। त्यही भएर मलाई यो पठाउ मन नपरेको है मेरो पर्सनल्ली कुरा गर्दा। यो जस्तै म कोरियामा हुँदाखेरि पनि मैले 2 लाख 50 40 50 हजार कमाउँथेँ, मलाई किन बस्नु मन लागेन। म 5 वर्षपछि त मैले अर्को भिसा मलाई थप्नै पर्दैन थियो, मेरो कम्युनिटी वर्कर म फर्केर सिधै गएर भिसा डाइरेक्ट हानेर म कोरिया फर्किन सक्थेँ होइन, तर मैले गरिनँ। किनकि अब यो भाषामा आफै बुझ्नु है, यो मैले के भन्यो भने कोरियनले के भन्छ, खेसेकी सिफाल इल आने फापमान मक्को थेमरे अप्स आ आइगु मरे आ खेसेकी दुरुन अथकै एल जी भन्थ्यो है। यो भनेको आफै बुझ्नु होला। रेस्पेक्ट नभइसकेपछि त्यो 2 लाख पनि के हो, यो मुला यसले दिएको त्यो 2-4 पैसा बढी पनि के हो र होइन। ल आफ्नो रेस्पेक्ट छैन भने त्यो ठाउँमा चाहिँ ठिक छैन है। पैसा मात्र ठुलो कुरा भएन, इज्जतको कुरा पनि हुन्छ, आधार संस्कारको पनि कुरा हुन्छ है त साथीहरू। संस्कार बिना, आधार बिना होइन, इज्जत बिना चाहिँ काम गरिँदैन है। ल मेरो कुरा कस्तो लाग्यो तपाईँलाई? अब मन भए पनि नभए पनि काम गरियो होइन। आज अब मुड अफ भयो, बिहानदेखि नै इच्छा नभइन पनि काम गरियो। अब लगभग 2400 भने चाहिँ यहाँ 600 ठ्याक्कै 3000 कमाइएछ होइन। 5:30 भयो, 3.5 घन्टामा 3000 कमाउनु भनेको नि धेरै राम्रो हो है। खतरै कमाइयो आज होइन, शनिबार पनि भइयो। अलि आजभोलि फेरि जाम खतरा हुन्छ है। अनि एउटा आइडिया पनि दिन्छ है तपाईँलाई पैसा कमाउने आइडिया, तर तपाईँसँग अलिक धेरै नै पैसा हुनुपर्छ है। त्यसको लागि चाहिँ के भयो भन्दा अस्ति अब मेरो गाडी अलि राम्रो छ होइन, अब चित्त बुझ्दो छ, यस्तो भयो भने चाहिँ हाम्रो बिचमा बस्ने के भन्ने त्यसलाई अब दले नै भन्छ प्रायः होइन। अब यो मैले अनर्थ शब्द बोलेँ होइन, अब सबैले त्यही भन्ने भएर मैले त्यही भन्ने है। उहाँहरूले पनि अलिकति चित्त बुझ्यो भने 20,000 30,000 40,000सम्म बढी नै हालेर लानुहुन्छ है गाडी, चित्त बुझ्यो भने है। उहाँहरूले पनि अब मन पराउनु पर्यो। अनि त्यो अस्ति आएको भाइले पनि मेरो गाडी लास्टै मन पराएको थियो, अनि दाइ तपाईँको गाडी दिनु भन्छ है। अब उहाँले 12-13 लाख बोकेर आएको भए मैले विचार गर्थेँ, ल ल भाइ मलाई 1 लाखै बढी दियो कि भाइले, अरू अरू गाडी अब 26-50 27मा पाउँदा पनि नलिएको है, म 1 लाखै बढी दिन्छु दाइको गाडी लान्छु भनेको थियो। अब ठुलो कुरो भएन कि 1 लाख। अब कस्तो भयो भने अब मैले राम्ररी काम गरेँ भने महिनामा 1 लाख, दुई महिनामा 1 लाख त मजाले बचिहाल्छ होइन, त्यो ठुलो कुरा भएन पैसाको। अब रह्यो कुरा मैले उसलाई बेचिहालेँ भने नि मैले गाडी पाउँदिनँ कि, अर्को गाडी मलाई खोज्न गाह्रो हुन्छ है। त्यो पनि उसले मलाई 12 लाख 13 लाख अथवा 10 लाखभन्दा माथि दिएको भए मैले उसलाई यो गाडी बेच्न पनि सक्थेँ कि होइन। अनि यो गाडी यदि मैले बेच्यो भने मसँग कति हुन्छ भने उसले 1 लाख त बढी मलाई दिन्छ होइन।
तर मैले उसलाई फेरि लोन खोजिदिनुपर्छ। लोन खोज्दाखेरि 15 देखि 17 लाखभन्दा कसैले पनि दिँदैन है, यो कुरा पनि बुझ्नु होला। अब 17 भन्छ 18 19 20 21 22 23 लाख भयो होइन। 23 लाख भइसकेपछि अर्को 3 लाख मैले फसाउनु पर्ने भयो कि मेरो पैसा राख्नुपर्ने भयो। 1 लाख कमाउनुको लागि मैले 3 लाख हाल्नु पऱ्यो। अनि मसँग हुन्छ कति, 6 लाख बाँकी हुन्छ। अनि 6 लाखले मैले बजारमा गएर गाडी किन्नु भने त्यही 1 लाख फेरि मैले पनि बढी तिर्नुपर्छ कि, त्यसको भ्यालु नै भएन, अर्थै भएन है। उहाँले 10-12 लाख ल्याएर आएर दिएको भए मैले विचार गर्थेँ होला, अब बेच्थेँ होला होइन। अब पैसा त्यही भएर मैले भन्नु खोजेको के भने तपाईँहरूले पनि यदि पैसा छ है, टन्नै पैसा छ भने यसरी थोरै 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 फसाउँदै लग्यो भने होइन, गाडीमा 1 लाख रुपियाँ 50,000 कति हुन्छ, अब गाडी हेरेर हुन्छ कि। कसैको गाडी एकदम राम्रो भयो भने मन परायो भने तपाईँलाई यस्तै अब कोही कोही दाजुभाइहरूले 1 लाख बढी दिन्छ, हाल्छ के, नहाल्ने कुरै छैन ट्याक्सीमा। 40,000 50,000 हाम्रो दलबहादुर दाईहरूले नै हाल्छ कि, अरूले नहाले पनि है। 20,000 30,000 फ्यालिदिन्छ। तपाईँको गाडी A1 हुनु पऱ्यो होइन, ओरिजिनल कलर है, त्यसपछि ओरिजिनल यो हाम्रो के भन्छ च्यास के अरे भन्ने आएन फेरि है, च्यासिसहरू हुन्छ नि, अब अरू अरू चिजहरू है, मलाई नाम आएन कि यो, ल त्यो सबै भनौँ न गाडीको चिजहरू ओरिजिनल हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो होइन, जेन्युन हुनु पऱ्यो। हाम्रो सब दाजुभाइहरूले बढी बढी पैसा हाल्छ है। ल साथीहरू, कुरा मन पऱ्यो भने कमेन्ट गर्नु है। अनि हाम्रो दाजुभाइहरू कतिजना हुनुहुन्छ कमेन्टमा दाइको भिडियो मन पऱ्यो thank you भन्नुहुन्छ, सबैलाई फेरि पनि एकचोटि धन्यवाद। तपाईँहरूले गरेर साथ सपोर्टले गरेर आज मलाई यस्तो हौसला मिलेछ, आमामा यति जोस जाँगर आइरहेछ। किनकि आज पनि मैले है युट्युबबाट 110 रुपियाँकै 11 रुपियाँ कमाएँ आज एक दिनको कमाएँ होइन। मेरो लागि त्यो ठुलो अचिभमेन्ट जस्तो लागिरहेछ है। यो सबै भनेको हजुरहरू दर्शकहरूकै कारणले हो है। मलाई पहिला पहिला दर्शक पनि भन्न आउँदैन थियो, एउटा दिदीहरूले नै सिकाइदिनु भयो, युट्युबमा श्रोता भन्थेँ मैले होइन। अब सिक्दै जाँदै गर्ने क्रममा त्यस्तोहरू गल्तीहरू हुन्थ्यो है, अनि सिकाइदिनु हुन्थ्यो। अहिले पनि हुन्छ, म के खत्रै मान्छे त होइन, म पनि होइन, ममा पनि त्रुटि छ, ममा पनि गल्ती हुन्छ है, क्षमा गरिदिनु भन्दै म तपाईँहरूको समक्ष यो कुरा राख्छु। किनकि म खतरा मान्छे पनि होइन जस्तो लाग्छ कि। अब मैले कति मिस्टेकहरू बोल्छु है, कति कुराहरू मलाई पनि थाहा हुँदैन, ज्ञान हुँदैन, भन्नु नपर्ने कुराहरू मैले भनिरहन्छु, अनि कति खुसी पनि लागिरहेछ क्या अब है। म एकदम खुसी छु, साथीभाइहरूले सपोर्ट दिनुभयो, साथ दिनुभएको छ, सबैजना म जस्तै हो, सबै खुसी होस् है। जीवनमा पैसै मात्र कुरा होइन नि त ठुलो होइन। अघि पनि मैले एकचोटि भनिसकेँ त्यहाँ, पैसा मात्र ठुलो कुरा हुने भए आज म कोरियामा हुन्थेँ होला है। पैसाले मात्र सुख शान्ति नदिने रहेछ। खुसी भनेको कुरा अब आफैले पनि आफै हुनु पर्यो कि। तपाईँले बा आमालाई खुसी बनाउँछु, छोराछोरीलाई खुसी बनाउँछु, मेरो बुढीलाई खुसी बनाउँछु, मेरो देशलाई खुसी बनाउँछु भन्नुभन्दा पहिला आफू खुसी हुनुहोस् है। यहाँ कसैले कसैलाई खुसी बनाउनु होइन, आफै खुसी हुने हो है। आफै रमाउन सिक्नुपर्छ। आज मेरो कति प्लानहरू थियो हेर्नु त, कहाँ जाने प्रोग्रामहरू मैले क्यान्सल गरेर आज दाईको जग्गा हालिदिउँ न त भनेर त्यस्तो समय छुट्याएर राख्दा मलाई आज कम टेन्सन भएको हो त, बिहान हो कि भन्नु त टेन्सन लाग्छ नि, त्यस्तो भएन है। आफ्नो कति प्रोग्रामहरू हुन्छ नि त, मेरो पनि छ शनिबार, मेरो म झन् व्यस्त मान्छे हो है, शनिबार मेरो झन् व्यस्त हुन्छ, म कहाँ कहाँ जानुपर्ने हुन्छ। अब दाईलाई त धोका दियो भन्नु मिलेन, बिचरा बिरामी हुनुभयो है। ल साथीहरू, आज अब जाँदैछु है अब घर चाँडै, किनकि अब प्लानै थिएन कि, प्लानै बिना अब हेर न, अब बुढी बच्चाहरू सब भाइहरूलाई ल्याएर गाडीमा हालेर आधी बाटोमा कस्तो दिमाग पनि फुस्किएको मेरो, चट्ट निस्किनुभन्दा अगाडि एकल फोन हानिदिनु पर्ने है, बुद्धि नै मेरो के भयो के भयो त्यतिखेर कल पनि गरिनँ। अब त्यसपछि दाइ त बिरामी पो हुनुहुँदैछ, अब आधी बाटो पुगेपछि फोन गरेँ मैले पनि, त्यस्तै हो कहिलेकाहीँ है। ल साथीहरू, धन्यवाद सबैलाई, कमेन्टहरू लाइकहरू गरिदिनुहोस्, केही त्रुटिहरू केही मबाट गल्ती छ भने क्षमा गर्नु, फेरि पनि क्षमा माग्छु। ल साथीहरू, ह्याप्पी खुसी, तपाईँहरू सबैजना खुसी हुनु, सबैजना निरोगी हुनु है, सबैले पैसा पनि कमाओस्, सबैजना परिवारसँग बस्नु पाओस् है, नेपालमै बस्नु पाओस्। ल धन्यवाद है सबैलाई, बाई बाई।